नमो बुद्धाय, नमो धर्माय, नमो संघाय नमो नमो। आज 2568औं बुद्ध जयन्ती आउन लागेको सिलसिलामा अब जम्मा 3 दिन बाँकी छ। ज्येष्ठ महिनाको 10 गते 2081 सालमा वैशाख पूर्णिमा स्वाया पुनी आउन लागेको छ र यो स्वाया पुनीको पूर्व सन्ध्यामा 3 दिन फेसबुक लाइभ मार्फत धर्मदेशना दिनको लागि म आइरहेको छु। आज प्रथम दिन, आज बुद्धले दिनुभएको ज्ञानमा चार आर्य सत्य विषयमा चर्चा गर्न गइरहेको छु। धर्मदेशनामा जानु पूर्व हामी त्रिरत्न वन्दना, त्रिशरण गमन र पञ्चशील ग्रहण गरौँ। नमो बुद्धाय, नमो धर्माय, नमो संघाय। अहं इत्थं नाम यावज्जीवं बुद्धं शरणं गच्छामि। अहं इत्थं नाम यावज्जीवं धर्मं शरणं गच्छामि। अहं इत्थं नाम यावज्जीवं संघं शरणं गच्छामि। अहं इत्थं नाम यावज्जीवं प्राणातिपातात् प्रतिविरमामि। अहं इत्थं नाम यावज्जीवं अदत्तादानात् प्रतिविरमामि। अहं इत्थं नाम यावज्जीवं काममिथ्याचारात् प्रतिविरमामि। अहं इत्थं नाम यावज्जीवं मृषावादात् प्रतिविरमामि। अहं इत्थं नाम यावज्जीवं सुरामैरेय मध्ये प्रमादस्थानात् प्रतिविरमामि। आदरणीय, आजको फेसबुक लाइभ मार्फत धर्मदेशना श्रवण गर्नको निमित्त जोडिन आउनुभएका सम्पूर्ण साधक साधिकाहरू, भगवान बुद्धको ज्ञान हामी बुझ्न खोज्ने हो भने चार आर्य सत्यलाई नबुझिकन बुद्धको ज्ञान बुझेका हुँदैनौँ। भगवान बुद्धले सर्वप्रथम पञ्चवर्गीय भिक्षुहरूलाई दिनुभएको प्रथम धर्मचक्र प्रवर्तन भनेकै यो चार आर्य सत्य विषयमा थियो। यही चार आर्य सत्य विषयमा ज्ञान प्राप्त हुनाले नै बुद्धलाई बुद्ध भनिएको हो। यो ज्ञान उहाँलाई बोधि ज्ञान प्राप्त हुने बेलामा प्राप्त भएको थियो भने उहाँको प्रथम धर्मचक्र प्रवर्तन पनि चार आर्य सत्य विषयमा रह्यो र 45 वर्ष उहाँ बोधि ज्ञान लाभ गर्नुभएको 35 वर्षको उमेरमा र 80 वर्षको उमेरमा महापरिनिर्वाण हुनुभयो। यो 45 वर्ष उहाँले धर्मदेशना दिनुभएको कुरा यही चार आर्य सत्य भित्रमै पर्ने कुराहरू हुन् भन्ने कुरा हामीले बुझ्नु पर्दछ। हामी भगवान बुद्धले ज्ञान प्राप्त गरिसक्नु भएपछि प्रथम धर्मचक्र प्रवर्तन सारनाथमा जानुभएर पञ्चवर्गीय कौण्डन्य, वप्प, महानाम, अश्वजित र भद्दियहरूलाई गर्नुभएको कुरा पढ्न पाउँछौँ। भगवान बुद्ध सारनाथमा जानुभयो। पञ्चवर्गीयहरूको अगाडि जाँदाखेरि पहिला त बुद्धलाई सुन्न चाहनु भएन, किनभने भगवान बुद्ध पहिला जुन खाँदै नखाइकन उहाँको तपस्या ध्यान चलिरहेको थियो र पछि उहाँले खाएर पनि ध्यान बस्न थाल्दाखेरि अब सिद्धार्थ पथ भ्रष्ट भयो, ज्ञान प्राप्त गरेर खाँदैन, अब पछि लागेर भएन भनेर छोडेर जानुभएको थियो। भगवान बुद्धले आफूले ज्ञान प्राप्त गरिसकेपछि त्यो प्रथमपटक कसलाई यो ज्ञान दिउँ भनेर विचार गरेर हेर्नु हुँदाखेरि पहिला उहाँले आफ्ना जुन ज्ञान दिनुहुने गुरुहरू आलार कालाम, उद्यक रामपुत्रहरूलाई सम्झिनुभयो। उहाँहरू मृत्यु भएर गइसकेको थाहा पाउनु भइसकेपछि पञ्चवर्गीयलाई नै प्रथम धर्मदेशना दिन्छु भनेर सारनाथमा पुग्नु भएको थियो। र सारनाथमा जब भगवान बुद्ध आउनुभयो, सुन्न तयार हुनु भएन। अब भ्रष्ट भइसकेको व्यक्ति आइरहेछ, हामी सत्कार पनि नगरौँ भनेर बसेछन्। तर जब भगवान बुद्ध उहाँहरूको अगाडि आइपुग्नुभयो र कसैले पनि उहाँलाई सम्मान नगरिकन बस्न सक्नु भएन। उहाँको आसन मिलाउने, उहाँलाई बस्ने व्यवस्था गरेर अनि बुद्धले त्यहाँ भन्नुभएछ, हे पञ्चवर्गीयहरू, मैले पहिला नसुनेको, कसैले नभनेको ज्ञान प्राप्त गरिलिएँ, जुन आँखा खोल्ने, शान्ति दिने, यो अभिज्ञा प्राप्त हुने, जुन दुःख निरोधको अवस्थामा पुग्ने, त्यस्तो सम्बोधितिरको ज्ञान मैले प्राप्त गरेँ भनेर भन्नुभएछ। अनि अझ पनि उहाँहरूले पहिला त धर्मदेशना सुन्न तयार हुनु भएन। एक पटक होइन, दुई पटक होइन, तीन पटक भन्दाखेरि पनि उहाँहरूले नमानेपछि बुद्धले भन्नुभयो, मैले कहिले झुट बोलेको तिमीहरूले सुनेका छौ? यो कुरा सुनिसकेपछि पञ्चवर्गीयहरूबीच छलफल भयो, हो पक्कै पनि सिद्धार्थ उहाँले त कहिले पनि हामीसँगै हुँदाखेरि झुट बोलेको देखेका छैनौँ, त्यसैले अहिले पनि उहाँ सत्य नै बोलिरहनु भएको हो भन्ने त्यो उहाँहरूले स्वीकार गरेर बुद्धको ज्ञान सुन्न तयार हुनुभयो। त्यसपछि भगवान बुद्धले भन्नुभयो, हे पञ्चवर्गीयहरू, संसारमा दुईवटा जीवन पद्धति सेवन योग्य छैनन्। प्रथम के हो त भन्दाखेरि हामी इन्द्रियजन्य विषयमा मात्र भुल्ने, त्यसैमा मात्र केन्द्रित भएर जीवनयापन गर्ने, जसलाई भगवान बुद्धले भन्नुभयो कामेषु काम सुखल्लिकानु योगो। यो शिथिल मार्ग हो। यो बाह्य बाह्य जगत, यो बाह्य आँखाले हेर्ने, कानले सुन्ने, नाकले सुँघ्ने, मुखले स्वाद लिने, शरीरले स्पर्शसँग सम्बन्धित यो विलासी जीवन, यो बाह्य भौतिक जीवनमा मात्र केन्द्रित भएर जीवनयापन गर्नाले हामी दुःख निरोधतिर जान सक्दैनौँ भन्ने कुरा एउटा अति मार्ग उहाँले वर्जित भन्नुभयो भने अर्को अति मार्ग भनेको अत्तकिल मठानु योगो, अर्थात् आफैले आफैलाई शरीरमा कष्ट दिएर, एकदम कष्ट दिएर खाई नखाई नखाई, नसुती नसुती, एकदम कठोर शरीरलाई आत्मपीडा, शरीरलाई पीडा दिँदैमा मात्र पनि ज्ञान प्राप्त हुने होइन। यो दुईवटा अति मार्ग, एउटा शिथिल मार्ग, एउटा कठोर मार्ग, एउटा कामेषु काम सुखली कानो योगो, अर्को अत्तकिल मठानो योगो। यो दुईवटा मार्गको बिचको मार्ग मैले पत्ता लगाएँ। त्यो बिचको मार्ग भनेको मध्यम मार्ग हो, मध्यम प्रतिपदा। यो मध्यम मार्ग भनेको आर्य अष्टाङ्गिक मार्ग हो। आर्य अष्टाङ्गिक मार्ग भनेको सम्यक दृष्टि, सम्यक संकल्प, सम्यक वाचा, सम्यक कर्मान्त, सम्यक आजीविका, सम्यक व्यायाम, सम्यक स्मृति, सम्यक समाधि हो। यो मार्ग नै वास्तवमा हामीलाई दुःख निरोधतिर लाने, हाम्रो आँखा खोलिदिने, हामीलाई सम्बोधितिर लाने, निर्वाणतिर लाने, परम शान्तितिर लाने मार्ग हो भनेर भन्नुभयो। त्यसपछि बल्ल उहाँले चाहिँ चारवटा आर्य सत्य, फोर नोबल ट्रुथ्स, यो चारवटा आर्य सत्य भनेको सदा यहाँ रही आएको छ, सदा यहाँ त्यो छ, तर त्यो चिजलाई देख्ने भनेको बुद्धहरूले हो। जस्तै हामी यो संसारमा भएको चिज सबैले हेर्न सक्ने, बुझ्न सक्ने हुँदैन र कोही कोहीले त्यो बुझेर लिन्छ नि। त्यसरी नै यहाँ नभएको होइन, त्यो सधैँ त्यहाँ रहेको छ, तर त्यसलाई साक्षात्कार गरेको कसले भन्दाखेरि बुद्धले। र त्यो साक्षात्कार गरिसक्नु भएपछि उहाँले यो सत्य, संसारमा चारवटा सत्य रहेको छ, त्यो चारवटा सत्य भनेको के हो भन्दाखेरि दुःख आर्य सत्य प्रथम, त्यसपछि दुःख समुदय आर्य सत्य दोस्रो, तेस्रो भनेको दुःख निरोध आर्य सत्य र चौथो भनेको दुःख निरोध गामिनी प्रतिपदा आर्य सत्य। यो चारवटालाई चार आर्य सत्य भनिन्छ। दुःख सत्य, दुःखको समुदय अथवा दुःखको कारण छ भन्ने सत्य, दुःख निरोध सत्य भनेको दुःख हटाउन पनि सकिन्छ, दुःख नभएको अवस्थामा पनि पुग्न सकिन्छ, र चौथो दुःख निरोधगामिनी प्रतिपदा आर्य सत्य भनेको यो दुःख निरोधमा पुग्नको लागि पनि उपाय छ। यसरी प्रथम दुईटा सत्य, दुःख सत्य र दुःख कारण सत्यले हामी संसारलाई बुझ्न सक्दछौँ, अथवा हामी साधारण जुन प्राणीहरूको जीवन पद्धतिमा जन्मिन्छ, जन्मिसकेपछि विभिन्न प्रकारका दुःखहरू आउँछन्। अहिले हामी यो प्रथम सत्यमा पनि व्याख्या गर्छौँ, तर अहिले भन्नु खोजेको यो दुःख आउनुको कारण भनेको छ, त्यो कारण के हो भन्दाखेरि त्यो पनि हामी अहिले छलफल गर्छौँ। मूल रूपमा हाम्रो तृष्णा, दुःख हुनुको के छ भन्दाखेरि कारण छ। यो कारणको बनाएको कारणले नै हामी दुःख आइरहेको हो, बारम्बार संसारमा घुमिरहेको हो भनेर यसलाई भवचक्र भनिन्छ। संसारमा रहने, संसारमा दुःख पाइराख्ने, फेरि फेरि पुनर्भव भइराख्ने कारण भनेको यो दुईवटा सत्यले व्याख्या गर्छ। भने तेस्रो भनेको दुःख निरोध सत्य अर्थात् निर्वाण, यो परम शान्तिको अवस्था, यो मोक्ष मुक्तिको अवस्था हो। र त्यो अवस्थामा पुग्नको लागि उपाय छ। त्यो उपाय भनेको दुःख निरोधगामिनी प्रतिपदा आर्य सत्य, त्यो भनेको आर्य अष्टाङ्गिक मार्ग हो। भनेपछि दुःख निरोध गर्नेको पनि के छ त? कारण छ। त्यो कारण बनाउँदाखेरिमा, त्यो कारणलाई सेवन गर्दाखेरिमा, त्यो कारणलाई जीवनको स्वभाव बनाउँदाखेरिमा बिस्तार बिस्तारै हामी दुःख निरोधतिर पुग्दै र एक दिन दुःख पूर्ण रूपमा निरोध भएको अवस्था निर्वाण साक्षात्कार गर्न सकिन्छ। र निर्वाण साक्षात्कार गर्नको लागि पनि कारण छ भनेर यसरी यो चाहिँ अब निर्वाणको बाटो भयो। निर्वाणको बाटोद्वारा निर्वाणमा पुग्ने यो निर्वाण। यसरी संसारमा दुईटा चिज छ, एउटा संसार, अर्को निर्वाण। संसार र निर्वाण दुईटै कारणद्वारा नै सञ्चालित छ भनेर भन्नुहुने भगवान बुद्धलाई कारणवादी वैज्ञानिक धर्म भनेर बुद्धको शिक्षालाई किन भनिन्छ भन्दाखेरि उहाँले यत्तिकै भन्नु भएन कि दुःख छ, यो कसैले आएर दियो, यो कसरी आयो भन्ने कुरो अरूतिर नभए त्यसको कारण नै के कारणले दुःख पाइरहेका छौँ, त्यस्तै गरेर के कारणले निर्वाणमा जान सकिन्छ भनेको दुईटै कारण अथवा उपाय, यो कार्य कारण सिद्धान्तमा रहेर नै बुद्धको शिक्षा यो चाहिँ रहेको हुँदाखेरि भगवान बुद्धको शिक्षालाई वैज्ञानिक शिक्षा, वैज्ञानिक दर्शन, वैज्ञानिक धर्म, यो अभ्यास गर्ने धर्म र आफै साक्षात्कार गरिलिन सक्ने धर्मको रूपमा स्थित छ। अब हेर्नुहोस्, तपाईँ हामीले भर्खर भन्यौँ कि चार आर्य सत्य, दुःख सत्य, दुःख समुदय आर्य सत्य, दुःख निरोध आर्य सत्य र दुःख निरोधगामिनी प्रतिपदा आर्य सत्य, यो चारवटा भनेका कुराहरू के के हुन् भनेर अब अलिकति विस्तृत रूपमा हामी जान्छौँ। सर्वप्रथम दुःख सत्य भन्दाखेरि भगवान बुद्धले हाम्रो स्वभाव के हो त, तपाईँ हामी कस्तो स्वभावका हौँ, कस्तो प्रकृतिका हौँ भन्दाखेरि हामी दुःख स्वभावका हौँ। अब हामीलाई लाग्छ मलाई त दुःख छैन भन्ने पनि कसै कसैलाई होला, तर विचार गरेर हेर्नुहोस्, भगवान बुद्धले दुःख सत्यको विषयमा बोल्नु हुँदाखेरि सातवटा चिज प्रमुख रूपमा भन्नुभएको छ जुन चाहिँ हामीलाई दुःखमय लाग्दछ। प्रथम भनेको जन्मिनु नै दुःख हो। अब जन्मिनु नै दुःख किन भयो भन्ने व्याख्याहरू तपाईँ हामी हेऱ्यौँ भने जन्मिएको मान्छे नै एक दिन मरेर जानुपर्ने अवस्थामा आउने हो नि। जन्मिएको मान्छेमा नै रोग आदिहरू आउने हो नि। जन्मिएको मान्छेलाई अब बाँकी भनिएका जति पनि दुःख व्याख्या गरिएको छ त्यो सबै आउनुको कारण नै जन्मिएको कारणले हो। त्यसैले स्रोत के हो त? जन्मिनु नै दुःख हो भनेर पहिला चाहिँ उहाँले भन्नुभयो। दोस्रो, जन्मिसकेपछि के हुन्छ भन्दाखेरि हामी वृद्ध भएर जानुपर्छ। जति पनि हामी जन्मिन्छौँ, बालक कस्तो राम्रो, सबैले आहा कस्तो हेर्दाखेरि नै रमाइलो लाग्छ हैन, बच्चाहरू सबैलाई मनपर्छ। मानिसमा त बच्चा होइन, जनावरको बच्चा भए पनि कति सुन्दर राम्रो लाग्छ, शान्त लाग्छ, निर्दोष देखिन्छ, सबैले ल्याउ ल्याउ भनेर भन्छ। तर त्यो बिस्तारै बढ्दै जान्छ। अब युवा अवस्था युवतीमा हुँदै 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 गएर वृद्ध हुँदै जाँदाखेरि अब शरीर कमजोर हुन थाल्छ हैन, दाँत झर्न थाल्छ, कपाल फुल्न थाल्छ, शारीरिक कमजोरी, मानसिक कमजोरी हैन, यहाँ राखेको चिज फेरि आउँछ, कहाँ राखेको थाहा छैन, स्मृति पनि हराउँदै जान्छ, कतै जानु पर्यो भने नि डर लाग्न थाल्छ। बिस्तारै बिस्तारै शरीर जीर्ण हुँदै आइसकेपछि रोग आदि पनि त्यही शरीरमा आउने हुन्छ। यसरी यो वृद्ध हुने स्वभावको भएको हुनाले पनि दुःखमय जीवन हो। र तेस्रो भनेको जन्मेको मान्छे नै के हुनुपर्छ भन्दाखेरि जन्मेको मान्छेमै रोग आउने हो, व्याधि, रोग व्याधि लाग्ने भनेको जन्मिसकेकोलाई हैन। हामी हेर्छौँ कोही कोही बालककालमै रोग लाएर दुःख पाइरहेका, कोही कोही युवा अवस्थामा पनि खाउँ खाउँ लाउँ लाउँको उमेरमा रोग लागेकाहरू, र वृद्ध अवस्थामा त धेरै रोगहरू आउने हुन्छ, त्यो हामी भनिराख्नै पर्दैन। 40-50 वर्ष नागिसकेपछि त रोगको खानी नै हो। अनि त्यो रोग आइसकेपछि दुःख महसुस त भइहाल्यो। त्यसैले यो रोग आउनु पनि दुःख हो। र 4 नम्बरमा मृत्यु भएर जानु पनि दुःख हो। हामीलाई लाग्छ आफै पनि हैन केही वर्ष अझ जिउन पाऊँ, रोग लागेको पनि रोग भए तापनि म अलि जिउन पाऊँ, आफ्नो जीवन सबैलाई प्यारो हुन्छ क्या, म लामो समय बस्न पाऊँ भन्ने जस्तो त्यो जुन चाहना हुन्छ, तर त्यो सबैको सम्भावना हुँदैन। कोही त 20-25 वर्षमै मृत्यु भएर जानुपर्ने, कोही 50-60 वर्षमा मृत्यु भएर जानुपर्ने, धेरै नै बाँच्यो भने सयौँ वर्ष बाँच्यो भने पनि एक दिन त शरीर छोडेर जानै पर्छ। स्वयं भगवान बुद्ध पनि शरीर त्याग गरेर जानुपर्ने अवस्था आयो भने अब अरू सबै जोसुकै होस्, चाहे डाक्टर होस्, चाहे राजा होस्, राष्ट्रपति होस्, सबै एक दिन चाहिँ मरेर जानुपर्छ। त्यसैले मर्नु भनेको पनि एउटा दुःख हो। आफ्नो लागि पनि दुःख हो भने आफन्तहरूको लागि पनि फेरि दुःख भयो। मेरो फलाना मृत्यु भयो भनेपछि आफन्तहरूलाई पनि त्यसले दुःख दिने भयो। यसरी मृत्यु हुने पनि दुःख। र 5 नम्बरमा भन्नुभयो कि हामीलाई प्रिय मानिसहरूसँग वियोग भएर बस्नुपर्ने पनि दुःख हो। जस्तै तपाईँ हामी आफ्नै छोराछोरीहरू पढाइको सिलसिलामा आफ्नो घर छोडेर टाढा देशभित्रै वा विदेशतिर जान्छन्, सँगै भए हुन्थ्यो भन्ने हुन्छ। आफ्नै श्रीमान श्रीमतीहरू पनि काम विशेषले टाढा बस्नुपर्ने हुन्छ। कहिलेकाहीँ त मृत्यु भएरै पनि वियोग भएर जानुपर्ने हुन्छ। कति मनपर्ने म सँगै बस्न पाए हुन्थ्यो भनेर भए तापनि हाम्रो आफ्नो प्रियहरूसँग वियोग भएर बस्नु जानुपर्ने स्वभावका हौँ। त्यसैले यो प्रिय वियोग पनि दुःख हो भन्नुभयो। त्यसपछि अप्रिय संयोग पनि दुःख हो। अप्रिय संयोग भनेको जोसँग हामी बस्न चाहँदैनौँ उहाँहरूसँगै बस्नुपर्ने। कस्तो खराब प्रवृत्तिको चाहिँ मेरो बुवा पर्नुभयो, कसै कसैलाई रक्सी खाएर समाजमा उच्छृङ्खल कार्य गर्दै हिँड्ने, कस्तो किसिमको चाहिँ मेरो भाइ पर्यो, ओहो चोर्दै हिँड्ने, ठग्दै हिँड्ने, लुट्दै हिँड्ने, हैन, समाजमा उच्छृङ्खल कार्य गर्दै हिँड्ने, त्यस्तो मेरो भाइ पर्यो। अब उसँग बस्दाखेरि मलाई आफैलाई पनि सबैले कस्तो परिवार भनेर भन्ने भए। अप्रिय संयोग। कोही कोही भन्छ नि श्रीमान श्रीमतीहरू बिहे भएर जान्छन्, पहिला थाहा थिएन, बिहे भइसकेपछि ओहो यस्तो चाहिँ नराम्रो बानी आचरण भएकोसँग पो परेछ। अप्रियसँग पनि संयोग हुनु पनि एउटा दुःख हो। त्यस्तै हाम्रो जीवनमा यति धेरै इच्छा चाहनाहरू छ, त्यो सबै इच्छा चाहनाहरू पुरा हुँदैनन्। अनि त्यो चाहना पुरा नभइसकेपछि दुःख लाग्छ। जस्तै एउटा कक्षामा अब 20 जना विद्यार्थी पढिरहेछन्, 20 जनाले नै म राम्रो गर्न पाए हुन्थ्यो, फर्स्ट हुन पाए भने हुन्थ्यो भन्ने हुन्छ। तर 20 जनामा फर्स्ट त एकजना नै हुन्छ, बराबरी नै अङ्क ल्यायो भने दुईजनै फर्स्ट पनि भन्ने होला, तर 20 जना त फर्स्ट हुँदैन। दुईजनाको इच्छा पुरा भयो, फर्स्ट सेकेन्ड थर्डै भयो, फर्स्टै भएको इच्छा त अझ एकजनाको पुरा भयो, दुईै भयो भने दुईजनाकै पुरा भयो, बाँकी 18 जना त के भयो त, उहाँहरूको इच्छा पुरा भएन र उहाँहरूलाई दुःख लाग्छ कि मैले प्राप्त गर्न सकेन। यसरी एउटा सामान्य हैन, कसैलाई एउटा चाहिँ ठुलो एउटा मलाई घर भए हुन्थ्यो भन्ने इच्छा हुन्छ, जिन्दगीभरि मेहनत गर्छ, घर बनाउन सक्दैन, त्यसपछि मैले केही गर्न सकेन भने दुःख लाग्छ। त्यो इच्छा चाहना हामीले राखेका सबै चिज पूर्ण हुँदैनन्, जब पूर्ण हुँदैन तब हामीलाई दुःख लाग्छ। यसरी 7वटा दुःखको बारेमा व्याख्या गरिसक्नु भएपछि समग्र रूपमा हामी जीव, बुद्ध दर्शनमा हामी जीव भनेको के हो भन्दाखेरि पञ्च उपादान स्कन्ध, यो बाह्य रूपमा देखिने रूप र त्यो भित्र रहेको यो रूप भनेको चाहिँ पृथ्वी, जल, तेज, वायु, यो चारवटा महाभूत भनिन्छ। यो पृथ्वी, जल, तेज, वायुले निर्मित यो शरीर रूप हो भने त्यो भित्र फेरि जबसम्म हामी जिउँदो छौँ भन्छौँ नि, म अहिलेसम्म मृत्यु भएको छैन भन्नुन्जेलसम्म हामीसँग भित्र एउटा मन पनि हुन्छ र त्यो मनलाई चारवटा भागमा विभक्त गरिएको छ। यो के हो भन्दाखेरि वेदना, संज्ञा, संस्कार र विज्ञान। रूप भनेको शरीर भयो, यो शरीरभित्र फेरि वेदना, संज्ञा, संस्कार, विज्ञान, यो चारवटा चित्त अथवा मन, यो विज्ञानसँग सम्बन्धित कुराहरू भित्र भएको मानसिक तत्त्व भनौँ। बाहिर यो चाहिँ भौतिक तत्त्व चाहिँ रूप भयो, भित्रको मानसिक तत्त्व चाहिँ यो चारवटा। यसरी पञ्च स्कन्ध भनिन्छ यसलाई। यो पञ्च स्कन्ध पनि यहाँ चाहिँ आसक्तिले गर्दा पञ्च उपादान स्कन्धलाई नै भगवान बुद्धले दुःख भन्नुभयो। भनेको मतलब यो शरीर, रूप, यो भित्र रहेको वेदना भनेको हामीले जस्तै कि बाह्य कुनै वस्तु आँखाले हेर्छौँ, त्यो इन्द्रियले वस्तुसँग सम्पर्क हुँदाखेरि हाम्रो भित्र मनमा के हुन्छ भने राम्रो छ भने आहा भन्ने हुन्छ, नराम्रो भयो भने छ्या भन्ने हुन्छ। यो तृष्णा र घृणा केबाट आउने भयो भन्दाखेरि त्यो वस्तुलाई इन्द्रियले देखेपछि भित्र एक किसिमको वेदना आयो नि, आहा भन्ने वेदना, सुख वेदना होला, छ्या भन्ने दुःख वेदना होला, र कुनै कुनै असुख अदुःख वेदना, उपेक्षा वेदना अथवा त्यो सुखद पनि नभन्ने दुःखद पनि नभन्ने किसिमको वेदना, यो तीन किसिमको चाहिँ फिलिङ्स वेदना हामीलाई भित्र आउँछ, त्यसलाई भनिन्छ वेदना। त्यो वेदना के को आधारमा फेरि आउँछ भन्दाखेरि यो पूर्व ज्ञानको आधारमा के यस्तो भयो भने यसलाई राम्रो भन्ने, यस्तो भयो भने यसलाई नराम्रो भन्ने भन्ने हाम्रो पूर्व एउटा ज्ञान हुन्छ, त्यो जो ज्ञानलाई संज्ञा भनिन्छ। यो संज्ञा स्कन्ध भयो। अनि यो राम्रो नराम्रो भन्नासाथ संस्कारको रूपमा संस्कार बन्छ। त्यो शरीरले गरेको होस् या वचनले गरेको होस् या हाम्रो मनले मात्रै गरेको होस्, कायिक, वाचिक, मानसिक, यो तिनवटै चिजले चाहिँ जुन वेदना आउँछ त्यसलाई यो यस्तो हो भनेर भनिसकेपछि एउटा संस्कारको रूपमा त्यो चाहिँ अब चित्तमा अथवा विज्ञानमा चाहिँ टाँसिएर यो रहन्छ, त्यो विज्ञान हो। भनेपछि यहाँ चारवटा चाहिँ मनसँग सम्बन्धित भयो। वेदना, यो सुखद दुःखद असुख अदुख वेदना र पूर्व ज्ञानको आधारमा यस्तो हो उस्तो हो भन्ने संज्ञा र यस्तो उस्तो हो भनेको कारणले कायिक, वाच र चित्तबाट बनाएको जुन यो संस्कारको रूपमा विज्ञानमा रहने भयो, यो मानसिक तत्त्व। यसरी हामी म भनेर भन्दाखेरि जुन रूप, वेदना, संज्ञा, संस्कार, विज्ञान, पञ्च उपादान स्कन्ध अर्थात् आसक्तिसँग जोडिएको, आसक्तिले यो पञ्च स्कन्धलाई जोडेको छ। यहाँ पञ्च उपादान स्कन्धलाई नै भगवान बुद्धले समग्र रूपमा म जीव भनेकै दुःख हो भनेर भन्नुभयो। अब त्यही पञ्च स्कन्धमा बुद्धहरूमा चाहिँ उपादान हुँदैन। बुद्ध भएको अवस्थामा अथवा चित्त निरोध भएर सम्यक सम्बुद्ध भएको स्थितिमा उहाँहरूसँग उपादान अथवा आसक्ति रहित, बुद्धसँग पनि त शरीर छ नि, 35 वर्षमा उहाँले ज्ञान प्राप्त गर्नुभयो र 80 वर्षमा महापरिनिर्वाण हुनुभयो। तर 35 वर्षदेखि 80 वर्षसम्मको जुन बिचको उहाँको चाहिँ जीवन छ, त्यहाँ बाहिरबाट हेर्दाखेरि हामीले पञ्च स्कन्ध उहाँमा पनि भएको देखिन्छ, तर उहाँको उपादान चाहिँ हराइसकेको अवस्था। तर हामी सामान्य मानिससँग चाहिँ उपादान अथवा आसक्ति रहिरहन्छ। त्यसैले हाम्रो पञ्च स्कन्ध चाहिँ यो दुःख स्वरूपको छ भने बुद्धको पञ्च उपादान जुन उपादान रहित पञ्च स्कन्ध भएको हुनाले बुद्धहरूसँग चाहिँ त्यो दुःख निरोधको अवस्थामा पुग्नु भएको हो भनेर हामीले बुझ्नुपर्छ। यसरी प्रथम आर्य सत्य भनेको के हो त भन्दाखेरि दुःख छ, हाम्रो जीवनमा दुःख छ। कसै कसैलाई के लाग्छ भने भगवान बुद्धले दुःखको विषयमा भन्नुभयो, उहाँ त निराशावादी हो कि भन्ने लाग्छ, तर त्यो बिल्कुल होइन। भगवान बुद्ध यथार्थवादी हो। उहाँ आशावादी वा निराशावादी भन्दा पनि उहाँ यथार्थवादी हो। यथार्थ जबसम्म हामीले बोध गर्दैनौँ तबसम्म हाम्रो यात्रै सुरु हुँदैन क्या। तपाईँ हामीलाई जबसम्म मेरो शरीरमा रोग छ कि भन्ने शङ्का लाग्दैन, हामी अस्पतालतिर जाँदैनौँ। मेरो शरीरमा अब मैले पानी मात्रै तिर्खा लागिरहेछ, मैले खाएको लागिरहेको छैन, खान चाहिँ मन लाग्ने, शरीर झन् दुब्लो पातलो हुँदै गइरहेछ, छिनछिनमा मलाई टोइलेट जानु परिरहेछ, पिसाब गर्नु जानु परिरहेछ भनेपछि हामीलाई ओहो मलाई डायबिटिज भन्ने बिमारी पो भयो कि भन्ने शङ्का हुन्छ। त्यसपछि बल्ल हामी अस्पताल गएर अनि रगत जचाउँछौँ, पिसाब जचाउँछौँ, त्यसपछि रोग, ओहो सुगर त धेरै बढेको छ, रोग पत्ता लाग्यो। त्यसरी नै आफूसँग जब दुःख छ भन्ने बोध हुन्छ त्यसपछि बल्ल दुःख निरोधतिर जानु उपाय हामीले खोज्छौँ क्या। त्यसैले भगवान बुद्धले पहिला यो दुःखको विषयमा, यो फेरि हामी जीवनमा नभोगेको अथवा हामीले अनुभव नगरेको कुरा होइन, त्यो अनुभव गरेको कुरा नै हो, तर ख्याल नगरिरहेको। र यसलाई उहाँले यो ख्याल गर्न सक्यो भने बल्ल यात्रा सुरु हुन्छ। चार आर्य सत्यमा दुःख जब बोध हुन्छ त्यसपछि उहाँले दुःख छ मात्र भन्नु भएन, बुद्धको महत्व किन छ भन्दाखेरि दुःख छ मात्र भन्नु भएन, दुःखको कारण छ। What is the cause behind यो सफरिङ भनेर उहाँले दुःखको कारण भनेको हाम्रो तृष्णा हो। तृष्णा पनि तीन किसिमको छ, एउटा काम तृष्णा, एउटा भव तृष्णा र एउटा विभव तृष्णा। काम तृष्णा भनेको हाम्रो पञ्च इन्द्रिय जन्य जुन वस्तुहरू छ त्यो प्रतिको इच्छा चाहना कि आँखाले राम्रो राम्रो हेर्ने, राम्रो राम्रो ठुलो ठुलो, अब त्यो जुन हामीलाई मोह हैन, कानलाई चाहिँ अब राम्रो राम्रो सुन्ने त्यो किसिमको एउटा चाहिँ कानको पनि तृष्णा त्यहाँ छ। त्यस्तै गरेर रसको पनि त्यस्तै, गन्धको पनि त्यस्तै, स्पर्शको पनि त्यस्तै। हामीले पञ्च इन्द्रियजन्य वस्तुको प्रतिको आसक्ति तृष्णा भनेको एउटा धेरै इच्छा चाहना दुःखको कारण हो भनेर भन्नुभयो भने एउटा भवतृष्णा, भवतृष्णा भनेको म सधैँ यस्तै रहिरहँ, म लामो समयसम्म रहिरहँ, फेरि फेरि पनि यस्तै जन्म पाइरहँ, योभन्दा उच्च लोकमा जन्मिन पाऊँ, यो भवप्रतिको तृष्णा, यो जीवनप्रतिको मोह तृष्णा, त्यो पनि दुःखको कारण हो भन्नुभयो भने विभव तृष्णा पनि दुःखको कारण हो। विभव भनेको यही मात्र जीवन हो, मरिसकेपछि हामी कहीँ पनि हुँदैनौँ, त्यसैले यो जीवनमा जेसुकै गरेर भए पनि सुख हामीले चाहिँ पाउनुपर्छ, खराब गरेर भए पनि सुख पाउनुपर्छ, मरिसकेपछि त सकिहाल्यो। र अब यो जीवन मन परेन मलाई, साह्रै दुःख अनुभूति भयो भने निराश भएर आत्महत्या गर्न पनि तयार हुन्छ। त्यो के हो त भन्दाखेरि यही मात्र जीवन हो भन्ने भएर त्यसो लागेको हो क्या। यदि थाहा पाएको भए कि जबसम्म तृष्णा रहन्छ उसले फेरि जन्म दिन्छ भन्ने कुरो बोध भएको भए, सुनेको भए, थाहा पाएको भए सायद आत्महत्या पनि मान्छेहरूले गर्दैन थियो होला। किन आत्महत्या गर्नु, यो शरीरमा त शरीरबाट त छुट्यो, तर त्यो जुन दुःख पीडासहित आफ्नो कर्म संस्कार बाँकी रहेर मृत्यु भएको कारणले अब झन् त्यसले चाहिँ नराम्रो गतितिर अथवा अगतितिर पर्ने र गइहाल्यो भने कथम कदाचित गति पाएर भने नराम्रो गति प्राप्त हुने हुन्छ। त्यसको मतलब के हो भने विभव तृष्णा, यही मात्र जीवन हो भनेर जेसुकै गर्नु पनि भएन र यही मात्र जीवन हो, यो मरिसकेपछि सक्यो भनेर अब यो शरीरलाई नै घात गर्ने, क्षय गर्ने, त्यो पनि एउटा दुःखको कारण हो। र समग्र रूपमा भगवान बुद्धले के भन्नुभयो, दुःखको कारण भनेको हाम्रो तृष्णा, इच्छा, चाहना, हाम्रो अझ बढी अझ बढी। भगवान बुद्धले के भन्नुभएको छ भन्दाखेरि यो राग समान हैन, हाम्रो चाहिँ तृष्णा समान नदी छैन भन्नुभएको छ। तृष्णा समान नदी छैन। किन भन्दाखेरि बरु नदी चाहिँ त्यो जतिसुकै लामो भए पनि एक ठाउँ गएर सकिन्छ, तर तृष्णा, इच्छा, चाहना भनेको कहिल्यै नसकिने रहेछ क्या। अब आज चाहिँ कसैसँग एउटा केही चिज छ भने आज पाइसकेपछि त्योभन्दा अझ माथिको इच्छा भइहाल्छ, त्योभन्दा अझ माथिको इच्छा, झन् झन् त्यो चाहना बढ्दै जान्छ क्या। यो नुन र पानी, धेरै नुन भएको पानी खायो भने जति खाए पनि अझ तिर्खा लाग्ने, अझ तिर्खा लाग्ने भने जस्तो तृष्णा भनेको चिज चाहिँ कहिल्यै चाहिँ नसकिने। त्यसैले यो इच्छा चाहनाले नै हामीलाई दुःख ल्याउने हो र जति धेरै इच्छा चाहना राख्यो त्यति धेरै दुःख हामीलाई आउने हो र जति त्यो इच्छा चाहनाहरू कम गर्दै लग्यो त्यति हाम्रो दुःख कम हुँदै जाने हो। र बुद्धको अवस्थामा पुग्दाखेरि त इच्छा चाहना भनेको के पनि छँदै छैन। त्यसैले भगवान बुद्धले के भन्नुभयो भन्दाखेरि जब ज्ञान प्राप्त गर्नुभयो उहाँले अनेक जाति संसारम सन्दाभिस अनुमेशं गएकारन्तु विखीन दुःखा जाति पुनः पुनः। उहाँले जुन यो उद्गार उहाँको मुखबाट निक्लेको थियो त्यसमा चाहिँ के भन्नुभयो भन्दाखेरि अनेक पटक जन्मे, बारम्बार जन्मेर दुःख पाइरहेँ, के कारणले म जन्मिरहेको भनेर हेरेको त मेरै इच्छा तृष्णाको कारणले म जन्मिरहेको छु, फेरि फेरि र दुःख पाइरहेको रहेछु। अब मेरो चाहिँ यो इच्छा चाहना के पनि रहेन, समूल त्यसलाई जरासहित मैले नष्ट गरेँ, मेरो पुनर्भव छैन भनेर भन्नुभयो। त्यसको मतलब के हो भने तृष्णा निरोध, इच्छा निरोध जरासहित उखेलेपछि नै दुःखको निरोध हुने रहेछ। त्यसैले दुःखको कारण भगवान बुद्धले के भन्नुभयो त इच्छा चाहना, जति बढी इच्छा चाहना त्यति बढी दुःख आउने हुन्छ। यो दोस्रो आर्य सत्य। अब तेस्रो आर्य सत्यमा भगवान बुद्धले के भन्नुभएको छ भने दुःख निरोध आर्य सत्य। अब जीवनमा दुःख छ मात्र भन्नु भएन, दुःखको कारण छ मात्र पनि भन्नु भएन। अब उहाँले के भन्नुभयो भन्दाखेरि जीवनमा दुःख निरोधको अवस्था पनि छ। दुःख निरोधको अवस्था भनेको निर्वाण हो। दुःख निरोधको अवस्था भनेको परम शान्तिको अवस्था हो, परम सुखको अवस्था हो, यो सम्बोधिको अवस्था हो। त्यो अवस्था सबैले प्राप्त गरिलिन सक्छन्। यो एकजनालाई मात्र प्राप्त हुने, अर्कोलाई प्राप्त नहुने, यो ठुलालाई मात्र प्राप्त हुने, सानालाई प्राप्त नहुने त्यस्तो भनेको होइन। यो मानिसलाई मात्र प्राप्त हुने, देउताहरूलाई प्राप्त नहुने त्यस्तो पनि होइन। जसले मेहनत गरे उसले प्राप्त गरिलिन्छ। जसले मेहनत गरेन फेरि उसलाई यत्तिकै कसैले आएर वरदान दिएर पुरस्कार दिएर उसलाई मुक्त गर्ने अथवा निर्वाणमा लान सक्ने पनि हुँदैन। त्यो आफै मेहनत गरेर निर्वाण सुख शान्तिको अनुभव गरी लिनुपर्छ, लिन पाउँछ र त्यो लिन सबैसँग त्यो क्षमता छ, सबैले निर्वाण सुख प्राप्त गरी लिन सक्छन्। त्यो दुःख निरोधको अवस्था पनि छ भनेर भन्नुभयो। उदाहरणको रूपमा कुनै एउटा बिमारीलाई हेर्छौँ हामी, ट्युबरकुलोसिस क्षयरोग भन्छौँ नि। क्षयरोग भनेको एउटा दुःखको रूपमा हामीले तुलना गरेर हेऱ्यौँ भने क्षयरोगको कारण के हो भन्दाखेरि माइक्रोब्याक्टेरियम ट्युबरकुलोसिस भन्ने ब्याक्टेरिया हो। त्यो रोग लाग्नुको कारण के हो त? त्यो ब्याक्टेरिया, सूक्ष्म जो जीवाणुको कारणले टिबी रोग लाग्ने हो। अब तेस्रो सत्यलाई हामीले कसरी हेर्न सक्छौँ भन्दाखेरि टिबी रोग निको भएको अवस्था पनि छ। तपाईँ हामी हेर्छौँ कतिजनालाई टिबी रोग लागिसक्यो होला होइन, आफ्नो परिवारहरूलाई टिबी रोग लागेको होला, आफ्ना साथीभाइहरूलाई टिबी रोग लागेको होला। उहाँहरूलाई तपाईँहरूले हेर्नुभयो भने टिबी रोग छ भनेर अस्पताल गएर देखाइसकेपछि, खकार जाँच गरेर हेरिसकेपछि खकारमा माइक्रोब्याक्टेरियम ट्युबरकुलोसिस भन्ने छ, यो जीवाणु खकारमा देखिया छ है। फोक्सोमा मात्र हुनुपर्छ भन्ने पनि छैन, शरीरमा धेरै ठाउँमा टिबी हुन्छ है, मस्तिष्कको टिबी हुन्छ, यो हाम्रो बोनको टिबी हुन्छ, आन्द्राको टिबी हुन्छ, टिबी त धेरै किसिमको हुन्छ। तर टिबी रोग छ भनेर पत्ता लगाउनुको लागि माइक्रोब्याक्टेरियम ट्युबरकुलोसिस ब्याक्टेरिया देखियो, अथवा रगतमा पनि त्यस्ता टेस्टहरू छन् जुन चाहिँ यदि ब्याक्टेरिया नै नदेखे तापनि त्यो लक्षणले, जस्तै मन्टुस टेस्ट भन्ने हुन्छ, यो हातमा चाहिँ एउटा सानो सुई लगाएर 72 घन्टापछि टिबी रोगको भित्र सम्भावना छ कि छैन भनेर हेर्ने त्यो टेस्ट पनि हुन्छ, ट्युबरकुलिन टेस्ट भनेर भन्छ होइन। भनेपछि अब रोग छ कि छैन भन्ने कुरो पत्ता लगाइसकेपछि रोग छ भन्ने कुरा थाहा भयो भने अब रोग निको भएको पनि त छ नि। हेर्नुहोस् न, धेरैजनाको त हामीले ट्युबरकुलोसिस निको भएर गएकै देखिरहेछौँ। रोग निको भएको अवस्थामा पुग्नु भनेको दुःख निरोधकोसँग मैले तुलना गरेर तपाईँहरूले देखाएको। र अब त्यो ट्युबरकुलोसिस रोग निको गर्नको लागि, पार्नको लागि के गर्नु पर्यो? औषधि त खानु पर्यो नि होइन। 6 महिनाको कोर्स हुनसक्छ होइन, डट्स भनेर, directly observe treatment short course भनेर। यो फेरि औषधि चाहिँ एउटा मात्र औषधि खाएर नपुग्ने होइन, 3वटा 4वटा औषधि 2 महिना खानुपर्ने, त्यसपछि इन्जेक्सन पनि लाउनु पर्ने हुनसक्ने कसै कसैलाई त, त्यसपछि फेरि 4 महिना 2टा औषधि खानुपर्ने। भनेपछि यतिवटा औषधि यति समयसम्म खायो भने त्यसपछि यो टिबी रोग निको हुन्छ भनेर भन्छन्। र त्यो अनुसन्धानले ल्याएको हो, फेरि यतिकै भनेको होइन, अनुसन्धानले यति खायो भने यो रोग निको हुन्छ र खाइसकेपछि रोग निको भएर देखेका छौँ। त्यस्तै दुःख निरोधको अवस्था पनि छ। त्यो दुःख निरोधको अवस्थामा पुग्नको लागि दुःख निरोध गर्ने उपाय रूपी औषधि जीवनमा सेवन गर्नु पर्यो, जसलाई दुःख निरोधगामिनी प्रतिपदा आर्य सत्य। हाम्रो दुःखलाई निरोधतिर लानुको लागि जीवनमा सेवन गर्नुपर्ने बाटो औषधिको रूपमा भगवान बुद्धले दिनुभयो। जस्तै टिबी रोगको लागि मैले भर्खर भने आइसोनाइजाइड, रिफाम्पिसिन, इथाम्ब्युटल, स्ट्रेप्टोमाइसिन भन्ने जस्तो औषधिहरू दिइन्छ क्या। त्यो औषधि खाइसकेपछि रोग निको हुन्छ। त्यस्तै गरेर हाम्रो जीवनको दुःख निवारणको लागि 8वटा चाहिँ उपाय छ भनेर भगवान बुद्धले आर्य अष्टाङ्गिक मार्ग मध्यम प्रतिपदा जीवनमा दुःख निरोधको उपाय हो भनेर औषधिको रूपमा दिनुभयो। यो 8वटा भनेको के हो त? सम्यक दृष्टि, सम्यक संकल्प, सम्यक वाचा, सम्यक कर्माण्ड, सम्यक आजीविका, सम्यक व्यायाम, सम्यक स्मृति र सम्यक समाधि। यो आर्य अष्टाङ्गिक मार्ग 8वटा मार्ग 3वटा स्कन्धको रूपमा रहेको छ। सम्यक दृष्टि र सम्यक संकल्प प्रज्ञा स्कन्ध अन्तर्गत आउँदछ भने सम्यक वाचा, सम्यक कर्माण्ड र सम्यक आजीविका शील स्कन्ध अन्तर्गत आउँछ र सम्यक व्यायाम, सम्यक स्मृति र सम्यक समाधि यो 3वटा चाहिँ समाधि स्कन्ध अन्तर्गत आउँछ। यसरी भगवान बुद्धले के शिक्षा दिनुभएको थियो भन्दाखेरि शील समाधि प्रज्ञा। ल हेर्नुहोस्, अब बुद्ध जयन्ती आउनु लागेछ। बुद्धलाई हामीले ओहो, भगवान बुद्ध नेपालमा जन्मिनु भएको, उहाँ त यस्तो ज्ञानी, यति धेरै करुणा उहाँको हैन, आफू र अरूको कल्याण गर्ने शिक्षा दिनुभयो, संसारभरि बुद्ध धर्म प्रचार भएर गयो भनेर भन्छौँ। हामी नेपालीहरू नेपालमा छौँ र बुद्धलाई बाहिरबाट पूजा गरेर उहाँलाई मानेर मात्र हाम्रो कल्याण हुनेवाला छैन। जबसम्म उहाँले दिनुभएको शिक्षा हामी बुझ्ने प्रयास गर्दैनौँ, बुझ्दैनौँ र आफ्नो जीवनको स्वभाव बनाउँदैनौँ, तबसम्म हामीले बुद्धले पत्ता लगाउनु भएको ज्ञानद्वारा हामीलाई फाइदा हुनेवाला छैन। जस्तै अघि भने नि, अब वैज्ञानिकहरूले पत्ता त लाए क्षयरोगको औषधि छ, तर त्यो औषधि खाएन भने टिबी रोग लागेको मान्छेको रोग त निको हुँदैन, हैन। त्यो औषधिलाई पूजा मात्र गरेर पनि निको हुँदैन, आफूले नखाइकन अरूलाई खुवाएर पनि निको हुँदैन, आफै खानु पर्यो। त्यस्तै गरेर भगवान बुद्धले दिनुभएको शिक्षा के हो पहिला हामीले बुझ्नु पर्यो र बुझिसकेपछि हामी त्यो जीवनमा त्यसलाई प्रयोग गर्नु पर्यो, बल्ल त्यसपछि परिवर्तन सुरु हुन्छ। अब जति जति प्रयोग गरिन्छ त्यति नै गहिरो परिवर्तनको सम्भावना हुन्छ, त्यति नै हामी झन् झन् शुद्ध हुँदै जान्छौँ, त्यति नै हामी दुःख निरोधतिर जान्छौँ र एक दिन पूर्ण रूपमा निरोधको अवस्था पनि पुग्छौँ। त्यसैले यो दुःख हटाउने उपायको रूपमा भगवान बुद्धले जुन हामीलाई औषधि दिनुभयो, शील समाधि प्रज्ञा। शील भनेको हामीले नियममा बस्ने हो। त्यसैले बुद्धको शिक्षामा जहिले पनि 5वटा कम्तीमा शील गृहस्थहरूले पालन गर्नुपर्छ भन्ने कुरा आउँछ। आजको कार्यक्रममा सुरुमा पनि हामीले भन्यौँ कि पानातिपाता, यो प्राणी हिंसा गर्दिन, हैन। त्यस्तै गरेर अदत्तादाना भनेर झुट बोल्दिन, कामेसु काम मिथ्याचारा भनेर व्यभिचारी गर्दिन, मिसावादा भनेर झुट बोल्दिन, सुरामैर्य मध्य प्रमास्थाना भनेर म बेहोसमा लाने चिज झार रक्सी आदि सेवन गर्दिन। कम्तीमा 5वटा नियम हामीले पालन गर्नुपर्छ भन्ने कुराहरू आउँछ। त्यस्तै गरेर बुद्धको शिक्षालाई हामीले वास्तवमा हाम्रो जीवनको स्वभाव बनाउने हो भने समाधि अर्थात् चित्त एकाग्र हुने ध्यानको अभ्यास गर्नुपर्छ। बुद्धलाई बुझ्ने हो भने ध्यान नगरिकन हामी बुद्धलाई बुझ्नै सक्दैनौँ र बुद्धले दिएको ज्ञानले हाम्रो जीवनमा परिवर्तन ल्याउने हो भने शील भन्दा पनि माथि, शील भन्दा पनि एक स्टेप माथि हाम्रो परिवर्तन ल्याउने भनेको ध्यान हो। त ध्यान बस्नको लागि पनि शील जरुरी छ। जस्तै जग नभइकन त्योभन्दा माथिको तल्ला राख्न सकिँदैन नि, त्यसरी नै शील हाम्रो छैन भने ध्यान बस्न चाहिँ हामीलाई गाह्रो हुन्छ। र ध्यान बसिसकेपछि एकाग्र चित्तमा चाहिँ प्रज्ञा उत्पन्न हुन्छ, ज्ञान उत्पन्न हुन्छ। हेर्नुहोस्, ध्यान बसेर चित्त शुद्ध हुनेदेखि लिएर हामीलाई ज्ञान चाहिँ साक्षात्कार हुँदै आउँछ, यसलाई प्रज्ञा भनिन्छ। यसरी शील समाधि प्रज्ञाको बुद्धको शिक्षा नै हाम्रो जीवनलाई परिवर्तन गर्ने शिक्षा हो। अब आर्य अष्टाङ्गिक मार्ग भनेको 8वटा छ। त्यसलाई हामी आजको यो 45 मिनटको धर्मदेशना हो, यसमा सबै व्याख्या गर्न सकिन्छ भन्ने मलाई लाग्दैन, तर पनि संक्षेपमा म यो 8वटाको चाहिँ अर्थ यहाँ चाहिँ बुझाउने प्रयास गर्छु। तपाई हामीले यो 8वटालाई जीवनको स्वभाव बनायो भने हामी दुःख निरोधतिर अगाडि बढ्दछौँ भन्ने कुरा त्यो चाहिँ बुझिसक्यौँ। र प्रथम त्यसमा के छ भन्दाखेरि सम्यक दृष्टि। सम्यक दृष्टि भनेको सत्य दृष्टि। तपाई हामीसँग सत्य दृष्टि हुन जरुरी छ। मिथ्या धारणा, मिथ्या दृष्टि लिएर जीवनयापन गर्यो भने त्यो दुःख निरोधतिर हामी जान सक्दैनौँ। सबभन्दा पहिला हाम्रो विचार शुद्धि, सबभन्दा पहिला हामीलाई दृष्टि शुद्धि शुद्ध हुनुपर्छ। जस्तै मलाई भैरवा बसेर काठमाडौँ जानु पर्यो भने यहाँबाट पूर्वतिर फर्केर जानुपर्छ, तर मैले त्यो ख्यालै नगरिकन पश्चिमतिर फर्केर गयो भने म काठमाडौँ पुग्ने पर्ने ठाउँमा झन् झन् म काठमाडौँबाट टाढा टाढा हुँदै जान्छु क्या। सबभन्दा पहिला के हुनु पर्यो त दृष्टि, म कहाँ जाँदैछु, कुन दिशामा काठमाडौँ छ भन्ने कुरा थाहा पायो भने बल्ल त्यही दिशामा अगाडि लागिन्छ नि। त्यसैले तपाईँ हामीले पनि जीवनयापनको पनि एउटा दृष्टि प्रष्ट बनाउनु जरुरी छ क्या। यो गर्नु ठिक हो, यो गर्नु ठिक होइन, यसरी जानु ठिक हो, यसरी जानु ठिक होइन, सबै यो कुरो चाहिँ के हो भन्दाखेरि दृष्टि, आफ्नो भिजन त्यो क्लियर भइसकेपछि रिसर्च गर्दाखेरि के भन्छ, पहिला प्रपोजल, रोड म्याप हैन, प्रपोजल तयार गरिन्छ, कसरी कहाँ जाने हैन, कुन ठाउँमा जाने, अनि त्यसपछि आउँछ कसरी जाने भन्ने कुराहरू आउँछ।
है। तसर्थ तपाईँ हाम्रो पनि दृष्टि, अब सम्यक दृष्टि भनेको भगवान बुद्धले सत्य दृष्टि के हो त भन्दाखेरि धेरैवटा चिजहरू छ। भर्खर भनेको चार आर्य सत्यलाई बोध गर्नु भनेको पनि सम्यक दृष्टि हो एउटा। यो चार आर्य सत्य हामीले बुझ्न सक्यौँ भने यो सम्यक दृष्टि हामीले प्राप्त गर्यौँ भन्ने बुझिन्छ। भोलि धर्मदेशना गर्ने भनेको प्रत्यय समुत्पाद, त्यो प्रत्यय समुत्पाद बोध हुनु पनि सम्यक दृष्टि हो भनेर भन्नुभएको छ भगवान बुद्धले। 3 नम्बरमा अघि प्रथम जुन मैले भनेको पञ्च उपादान स्कन्ध, यिनीहरू अनित्य दुःख अनात्मा भनेर बुझ्नु, त्यो चाहिँ पर्सि धर्मदेशना गर्छु। यो 3 दिन मैले जुन फेसबुक लाइभ धर्मदेशना गर्छु भनेको छु, यो तीनवटै विषय भगवान बुद्धले यो भनेको सम्यक दृष्टि हो भन्नुभएको छ क्या। सम्यक दृष्टि उत्पन्न भएको हो जसले चार आर्य सत्यलाई बोध गर्छ, जसले प्रतिसमुत्पादलाई बोध गर्दछ, जसले यो पञ्च उपादान स्कन्ध रूप वेदना संज्ञा संस्कार विज्ञान अनित्य स्वभावको हो, सधैँ नरहने स्वभावको हो, परिवर्तनशील स्वभावको हो, दुःख स्वभावको हो, आफ्नो वशमा नभएको अनात्मा स्वभावको हो भनेर जसले बोध गर्छ उसलाई सम्यक दृष्टि भएको व्यक्ति भनिन्छ भनेर भगवान बुद्धले भन्नुभएको छ। त्यसैले यो सम्यक दृष्टिको विषयमै 3 दिन हामी छलफल गरिरहेछौँ भन्ने कुरा मैले राखेँ। अब सम्यक दृष्टि भएको व्यक्तिसँग नै के हुन्छ भन्दाखेरि सम्यक संकल्प हुन्छ। भनेको मतलब जसलाई अब यहाँ जाने हो, म यस्तो गर्ने हो भन्ने दृष्टि पलाउँछ नि, उसलाई नै अब त्यो ठाउँमा जानको लागि संकल्पभित्र डिटर्मिनेसन भित्र चाहिँ आउँछ कि म यस्तै गर्छु भन्ने संकल्प हामीले लिन सक्छौँ। अब हामीले लिनुपर्ने सम्यक सत्य संकल्प, सम्यक सत्य संकल्प भनेको तीनवटा छ। एउटा नैष्क्रम्य संकल्प, अघि भनेको जुन दुःखको कारण यो काम तृष्णा भन्यो नि, यो कामजन्य जति यो इन्द्रियजन्य जुन चिज वस्तुहरू छ त्यस्तो काम तृष्णा म राख्दिनँ भन्ने तृष्णा संकल्प, त्यो चाहिँ एउटा चाहिँ नैष्क्रम्य संकल्प हो, एउटा संकल्प यो हामीले गर्नुपर्ने। दोस्रो भनेको चाहिँ अव्यापाद संकल्प भनेको म द्वेष भाव राख्दिनँ, म क्रोध रिस मसँग पालेर म राख्दिनँ भन्ने संकल्प। तेस्रो हुन्छ अभिहिंसा संकल्प भनेको घमण्ड हैन, ईर्ष्या, फलानाले उन्नति गर्यो सहनै सके छैन, म त यस्तो हुँ, म जस्तो ठुलो केही छैन भने घमण्ड अहंकार छ, त्यस्तो चिज म राख्दिनँ भन्ने संकल्प। यो तीनवटा चिजलाई चाहिँ सम्यक संकल्प भनिन्छ भगवान बुद्धले भन्नुभयो। तपाईँ हामीले पनि यो तीनवटा चाहिँ संकल्प गर्न सक्यो भने हामी दुःख निरोधतिर फेरि अर्को बाटो एउटा पनि औषधि पनि सेवन गर्यौँ भने बुझ्नुपर्छ। यो दुईवटा प्रज्ञा स्कन्ध अन्तर्गत आउँछ। अब शील स्कन्ध अन्तर्गत आउने तीनवटा चिज छ, सम्यक वाचा, सम्यक कर्माण्ड, सम्यक आजीविका। सम्यक वाचा भनेको के हो भन्दाखेरि तपाईँ हामीले वचनको चार किसिमले गलत प्रयोग गरिरहेका हुँदो रहेछौँ। एउटा झुटो बोल्ने, भएकोलाई नभएको, नभएकोलाई भएको भन्ने, यो झुट बोल्ने काम चाहिँ गर्नु भएन। दोस्रो भनेको चाहिँ अरूको निन्दा चुग्ली गरेर अरूको बारेमा एकजनाको बारेमा अर्कोलाई भन्यो, अर्कोलाई भन्यो, फेरि जुडाइदियो, निन्दा चुग्ली गर्ने, यसरी पनि बानी प्रयोग गर्नु हुँदैन। 3 नम्बरमा भनेको चाहिँ अरूलाई चित्त दुख्ने गरी कठोर वचन बोल्नु हुँदैन। र 4 नम्बरमा व्यर्थको कुरा, न सुन्नेलाई फाइदा छ न भन्नेलाई फाइदा छ। जस्तै अहिले धर्मदेशना दिइरहेको छु, म बोलिरहेको छु, तपाईँहरू सुनिरहनु भएको छ, अब सुन्नेलाई पनि फाइदा छैन, म बोल्नेलाई पनि फाइदा छैन भने यस्तो बोली चाहिँ नबोल्नु ठिक छ भन्नुहुन्छ भगवान बुद्धले। त्यसैले बुद्धले के भन्नुभएको छ, जब जब कोही मानिस भेट हुन्छ दुईटा चिजमध्ये एउटा गर्नुपर्छ अरे, या त धर्मको बारेमा कुरा गर्नुपर्छ अथवा कल्याण हुने विषयमा कुरा गर्नुपर्छ, या त चुपचाप आर्य मौन बस्नुपर्छ भनेर बुद्धले भन्नुभएको छ। त्यसैले सम्यक वाचाले चाहिँ के सत्य वचनलाई कसरी प्रयोग गर्नुपर्छ, मधुर बानी, सत्य मात्र बोल्ने, अरूको हितकोमा बोल्ने, अरूलाई काम आउने गरी वचन प्रयोग गर्ने भनेको सम्यक वाचा। अब अर्को आउँछ सम्यक कर्माण्ड, त्यो अघि भनिसकेका छौँ, लामो छैन। शरीरले हिंसा नगर्ने, शरीरले चोर्ने काम नगर्ने, शरीरले व्यभिचारी नगर्ने, यो तीनवटा अवलम्बन गर्न सक्यो भने सम्यक कर्माण्डको पनि सक्यो। र सम्यक आजीविका भनेको हामीले जीवनमा अब काम नगरिकन त खान सक्दैनौँ, गृहस्थहरू हौँ, काम गर्नु पर्यो, पैसा कमाउनु पर्यो। तर काम गर्ने पैसा कमाउने नाममा हामीले गर्नै नहुने पाँचवटा चाहिँ यो जीवन आजीविकाको उपाय, जीवन अवलम्बन गर्ने, अरूलाई मारेर यो मासु बेच्ने काम, प्राणीलाई व्यापार गर्ने काम, हतियार व्यापार गर्ने काम जसले अरूलाई मार्नलाई प्रयोग हुन्छ, त्यस्तै गरेर विष व्यापार गर्ने जसले अरूलाई नै मार्ने काम हुन्छ, त्यस्तै गरेर हामीले चाहिँ रक्सी आदि जुन बेचेर अरूको मगज बिगार्ने, शरीर बिग्रिने काम हुन्छ, यो 5वटा आजीविका चाहिँ यो सत आजीविका होइन भनेर भगवान बुद्धले भन्नुभएको छ। र हामीले बुझ्नुपर्ने के हो भने हामी इमान्दार भएर काम गर्ने हो, जहाँ काम गर्यो त्यहाँ भ्रष्टाचार रहित काम गर्ने हो, आफ्नो मेहनतको कमाइमा चित्त बुझाएर बस्न सक्यो भने सम्यक आजीविका भयो भनेर बुझ्न सक्छौँ। र बाँकी रह्यो अब 3वटा सम्यक व्यायाम, सम्यक स्मृति र सम्यक समाधि। सम्यक व्यायाम भनेको 4 किसिमको, एउटा मसँग भएको नराम्रो म निकाल्छु भन्ने प्रयत्न, अर्को मसँग नभएको अरूसँग भएको नराम्रो छ भने त्यो ममा नआओस् भन्ने प्रयत्न, तेस्रो आफूसँग भएको राम्रो यो चाहिँ म निरन्तर कायम गर्छु भन्ने प्रयत्न, र चौथो अरूसँग भएको राम्रो मसँग छैन भने त्यो राम्रो म पनि गुण आफूमा समावेश गर्नु भन्ने प्रयत्न। यसरी फोहोरलाई फाल्दै शुद्ध चिजलाई थप्दै लाने अभ्यासलाई भनिन्छ सम्यक व्यायाम। चित्तसँग सम्बन्धित कुरा या शरीरको एक्सर्साइजको कुरा होइन, यो चित्तको व्यायामसँग सम्बन्धित कुरा। अब सम्यक स्मृति भनेको के हो भनेको बुद्धको समग्र शिक्षा भनेकै स्मृति, होस। हामी जे गर्छौँ, जस्तै म पनि होसमा बसेर मैले 7:45 आज धर्मदेशना सघाउने भनेको थिएँ, 2 मिनट बढी गइसक्यो। अब यो भन्दा भन्दा यो नसकिने भएर 2-4 मिनट अगाडि गएको छ, तर म होसमा बस्नु पऱ्यो कि मैले कति समय तपाईँहरूको लिएको थिएँ। जे गर्छौँ त्यसमा होस, बोलेको छ भने के बोलिरहेछ भने होस, हिँडेको छ भने के कहाँ हिँडिरहेछ भन्ने होस। यसरी होस भयो भने जे पनि हामी काम गर्छौँ त्यो सफल हुन्छ। अब यो होस पनि शरीरमा होस्, वेदनामा होस्, चित्तमा होस्, यो परिवर्तनमा होस् भन्ने कुराहरू यो डिटेल्स हामी पछि कुरा गर्न सक्छौँ। र अर्को लास्ट भनेको सम्यक समाधि। सम्यक समाधि भनेको चित्त एकाग्र गर्ने त्यो ध्यान। चित्त एकाग्र हुँदै गइसकेपछि भगवान बुद्धले प्रथम ध्यान, द्वितीय ध्यान, तृतीय ध्यान, चौथो ध्यान, यो ध्यानमा पनि कस्तो अवस्थामा पुगिन्छ भन्ने कुराहरू व्याख्या गर्नुभएको छ। यो चाहिँ अनुभवै गर्ने कुरा हो, बस्ने नै कुरा हो, त्यसले धेरै यसमा व्याख्या गर्दिनँ। त के हो भन्दाखेरि हामी ध्यान बस्नुपर्छ। ध्यान बस्दै गइसकेपछि समाधिको अवस्थामा पनि पुगिन्छ। यसरी हाम्रो दुःख निरोध गर्ने उपाय भनेको यो आर्य अष्टाङ्गिक मार्ग हाम्रो जीवनमा अवलम्बन गर्ने र अवलम्बन गर्यो भने हाम्रो दुःख झन्झन कम हुँदै हुँदै गएर हामी परम शान्तिको अवस्थामा पुग्न सक्छौँ। यसरी यो चार आर्य सत्य भगवान बुद्धले जुन धर्मदेशना दिनुभयो त्यसलाई मैले आज यहाँ राख्ने प्रयास गरेँ। यो चार आर्य सत्यलाई पनि भगवान बुद्धले चारवटा मात्र होइन, यसलाई 4 इन्टु 3 किसिमले 12वटा चाहिँ आकारले बुझिसकेपछि भगवान बुद्धले के भन्नुभयो भने मैले देव मनुष्यमा अरूले नभनेको ज्ञान प्राप्त गरिलिएँ, मेरो आँखा खोल्ने, आलोक दिने, सम्बोधितिर लाने, निर्वाणतिर लाने ज्ञान प्राप्त गरिलिएँ, यो अविद्या नष्ट गर्ने ज्ञान प्राप्त गरिलिएँ भनेर भगवान बुद्धले दावा गर्नुभयो कि म मेरो यो जीवन अन्तिम जीवन हो, फेरि म जन्मिनेवाला छैन। त्यसैले अहिले हामीले चार आर्य सत्य सुन्नासाथ हामी ल बुद्ध भयौँ भन्ने कुरा होइन। यसलाई थाहा नपाएको कुरा थाहा पाउनुभयो, त्यो थाहा पाउन सकिन्छ भन्ने बुद्धले बोध गर्नुभयो र थाहा पाएँ, त्यसलाई भावना पनि गरेँ, त्यो साक्षात्कार पनि गरेँ भनेर बोध गरिसकेपछि बल्ल बुद्धको अवस्थामा पुगेको हो। त्यसैले तपाईँ हामीले आज जुन चार आर्य सत्यलाई दुई किसिमले सम्भवतः थाहा नपाएको कुरा थाहा पायौँ र यो थाहा पाउन सकिन्छ भन्ने कुरा त्यहाँ पनि 8वटा पनि पुगेको छैन, कम्तीमा 4वटा चाहिँ हामीले हरेकको एक आकारले भनौँ न बोध गऱ्यौँ। अब यसलाई भगवान बुद्धले बुझेको अनुसार बुझ्नको लागि त हामीलाई धेरै समय लाग्छ, तर पनि यसलाई हाम्रो जीवनमा प्रयोगमा ल्याउन सकोस् भन्ने कामना गर्दै आजको धर्मदेशना यहीँ सकाउँछु। सर्वप्रकारं जगतो हिताय।